सचेत हौँ, सजग रहौँ, सुरक्षित बनाऔँ। तयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। CMG COVID-19 update. Capital Connection, Capital Connection, Connection, connecting worldwide. नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत छ। म सुशील राउत पुनः उपस्थित भएको छु कार्यक्रम क्यापिटल कनेक्सनको साथमा। प्राविधिक साथीहरू सनत, सुरेन र रमेशको साथमा क्यापिटल कनेक्सनलाई तपाईँको टोल अनि विश्व संसारसँग एकैछिन जोड्ने कोसिस गर्दैछु। तपाईँको घर परिवार या समाज भनौँ अथवा वरिपरिको अवस्था के कस्तो छ, लकडाउन कतिको पालना गरिरहनु भएको छ तपाईँले, तपाईँको क्षेत्रको अवस्था के छ, तपाईँको समाजले लकडाउनलाई कतिको साथ दिइरहेको छ, अनि तपाईँहरूले देखिरहनुभएका समस्याहरू के कस्ता हुन्, समाधान के होला? सुरक्षित बस्नु, सुरक्षित रहनु र सुरक्षित रहनका लागि अरूलाई गर्ने सहयोग गर्ने परिपाटी बसाल्नु यो कतिको सहज रहेछ? सरकार र सम्बन्धित पक्षलाई तपाईँहरूले कतिको सहयोग गरिरहनु भएको छ? यो सहयोग सम्पूर्ण मानव समाज र सभ्यताका लागि हो भन्ने हामीले बुझेका छौँ कि छैनौँ? यसर्थ हामी पुनः भन्दैछौँ, सजग रहौँ, सचेत बनाऔँ र सुरक्षित बसौँ। हजुर, क्यापिटल कनेक्सनमा आज हामी यहाँहरूसँग कुराकानी गर्नेछौँ र तपाईँहरूलाई हामीले हाम्रो स्टुडियोको फोन नम्बर हटलाइन 01 52 44 044 52 44 044 हामीले खुल्ला गरिसकेका छौँ। तपाईँको क्षेत्रमा के कस्तो भइरहेको छ यो अवस्थाको विषयमा हामी जानकारी लिनेछौँ र सँगसँगै तपाईँले मन पराउनु भएको गीतलाई पनि हामी प्रस्तुत गर्नेछौँ अनि तपाईँको सन्देशलाई पनि प्रस्तुत गर्नेछौँ, छोटो मिठो गफ गर्नेछौँ, हामी धेरैभन्दा धेरै जानकारी लिने कोसिस गर्नेछौँ। बेला क्यानाडाबाट हाम्रा चाहिँ नि सहयोगी मित्र हुनुहुन्छ र बेला बेलामा हामीलाई त्यहाँ चाहिँ नि हाम्रो प्रसारणलाई सुनेर बेला बेलामा हामीलाई सरसल्लाह पनि दिनुहुन्छ र पुरानो मेरो मित्र पनि हुनुहुन्छ। अझ भन्नुपर्दाखेरि नेपालमा सेफ एसोसिएसनको पूर्व महासचिव पनि हुनुहुन्छ र उहाँ क्यानाडामा विगत एक दशकदेखि कार्यरत हुनुहुन्छ, सम्पूर्ण परिवारसहित बसिरहनु भएको छ। मैले अघि पनि यहाँहरूलाई जानकारी गराइरहेको छु, हामीले क्यापिटल कनेक्सनलाई नेपालभित्र नभइकन संसारभरि नै हामी रहनुभएका साथीहरूसँग कुराकानीलाई पनि अगाडि बढाउनेछौँ। सर्वप्रथम त यति बेला मेरो संसारमा आइसक्नु भएको छ मनु मोहन राउतज्यू, यहाँलाई स्वागत छ क्यापिटल कनेक्सनमा।
सुशील सर नमस्कार।
हजुर नमस्ते, नमस्ते, तपाईँलाई हाम्रो क्यापिटल एफएमको यो प्रस्तुति क्यापिटल कनेक्सनमा स्वागत छ।
So much. हजुर धन्यवाद।
सर्वप्रथम त अब यो सबैजनालाई चाहिँ नि पेलिरहेको विषय छ, न अमेरिका, न क्यानाडा, न नेपाल, न चाइना, न भारत, चाहे यो विकसित अथवा विकासोन्मुख होस् अथवा विकासका लागि प्रयासरत राष्ट्रहरू हुन्, यो संसारलाई नै अहिले एउटा आक्रान्त बनाइरहेको महामारी यो कोभिड-19 भाइरसको जुन कुरा आइरहेको छ वर्तमान परिस्थितिमा। हुन त हामीले विभिन्न सञ्चार माध्यमबाट क्यानाडामा चाहिँ नि के कस्तो अवस्था छ भनेर नि हामीले पढिरहेका हौँ, हेरिरहेका छौँ, तर पनि के छ त त्यहाँको वस्तुगत परिस्थिति के छ? क्यानाडामा कोरोना भाइरस, नोभल कोरोना भाइरसको प्रभाव कस्तो परेको छ?
हामी चाहिँ क्यानाडाको करिबन पश्चिमको मध्य भागमा बस्छौँ, जसलाई हामीले अल्बर्टा भन्छौँ।
हजुर
यो प्रोभिन्सलाई चाहिँ हामी कहाँ मार्चको स्टार्टिङबाट सुरु भयो।
हजुर, अल्बर्टा प्रोभिन्स।
यो सुरु भयो हाम्रो सुरुमा चाहिँ हामीलाई सुरु भयो वेस्ट कोस्टबाट, जसलाई हामीले भ्याङ्कोभर भन्छौँ।
हजुर हजुर, भ्यान्कुभर।
चाइनाको नजिकै, चाइनासँग नजिकै उनीहरूको आज आदि जातिको कारणले गर्दाखेरि र चाइना त्यसको भ्याङ्कोभरसँग चाहिँ हाम्रो चाहिँ कृषि प्रधान, हामी दुईजना ओइलको प्रोभिन्स भएको कारणले गर्दा आदि जाति गर्ने गर्दा हामी कहाँ एक दुईवटा देखिएको थियो मार्चमा, मार्चको 1-2 तारिकतिर, तर 17-18 तारिकबाट हामी कहाँ धेरै देखियो।
हजुर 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 हजुर। अह अह अह
र हामीले चाहिँ हाम्रो चाहिँ अहिले पुरा स्थिति नेपालको जस्तो लकडाउन त नभनौँ, नेसेसरीका थिङ्सहरू रनिङ छन् एक्रस the Canada.
अह
र प्रधानमन्त्री जस्टिन ट्रुडोले भन्नुभएको छ कि let my country run.
हजुर हजुर।
अब कुरो त्यस्तै नै भएको छ, यहाँ पनि कन्ट्री चाहिँ रन भएको छ, नेसेसरी कुराहरू रन छन्, अत्यावश्यक कुरा मात्रै खालि। तर जस्तै धेरै कम्युनिटी भिडभाड हुने र कम्युनिटीमा चाहिँ ट्रान्सफर हुने चान्सेसहरू धेरै हुने ठाउँहरू जस्तै होटल रेस्टुरेन्टहरू चाहिँ र यिनीहरू चाहिँ मार्चको 17 तारिकको प्रधानमन्त्रीको आदेश अनुसार सबै प्रिमियरहरूले दिएको निर्देशन अनुसार चाहिँ सबै कुराहरू बन्द भएका छन्। अब यसलाई के भनौँ, नेपालको हिसाबमा लकडाउन भनौँ ती कम्पनीहरू, तर हाम्रो हिसाबमा चाहिँ यिनीहरू अर्को व्यवस्था नभएसम्म नखोल्ने गरिकन
बन्द भएका छन्।
अथवा कोरोना भाइरसको जति पनि नयाँ टेस्टिङमा चाहिँ नि अथवा भनौँ नयाँ टेस्टिङ गरेर हस्पिटलाइज हुनेको सङ्ख्यामा कमी नआइन्जेलको लागि उनीहरू बन्द भएका छन्। मेनली होटल रेस्टुरेन्टहरू, पार्क, रिक्रिएसन सेन्टरहरू र कुनै पनि एरिनाहरू, कुनै सिनेमा हलहरू सबै नै कम्प्लिटली क्लोज डाउन छन् एक्रस the Canada.
यसले कस्तो किसिमको प्रभाव पारेको छ क्यानाडावासीहरूमा?
यसलाई यसरी हेरौँ हामीले, जो यहाँका सिटिजन हुनुहुन्छ, जो यहाँको अवस्था अलरेडी फिट भइसक्नु भएछ, उहाँहरूलाई त त्यत्रो धेरै असर नपर्ला, गभर्मेन्टले पनि केही राहत दिइरहेको होला। तर यसलाई हामीले सारांशमा लिनुपर्ने हुँदाखेरि जो क्यानाडामा अस्थायी बसोबास गर्ने हुनुहुन्छ, जसलाई हामीले क्यानाडामा टेम्पोररी रेसिडेन्ट भिजा भन्छौँ, रेसिडेन्ट भिजा भन्छौँ, उनीहरूलाई केही असर परेको छ।
टेम्पोररी रेसिडेन्सी। हजुर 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 हजुर।
तर गभर्मेन्टले उनीहरूलाई के भनेको छ भने हामीले कोही न कोही तरिकाले उनीहरूलाई सेटल डाउन गर्छौँ भनेको छ।
हजुर।
अब हामी कहाँ छ मल्टिकल्चर छौँ हामी, अब हामी कहाँ त धेरै देशहरूको मान्छेहरू हुनुहुन्छ, स्टुडेन्ट पनि धेरै देशको हुनुहुन्छ, प्रोफेसरहरू पनि धेरै देशको आएर पढाउनुहुन्छ यहाँनिर, तपाईँ टेम्पोररी रेसिडेन्समा हुनुहुन्छ, मिडिया कर्मीहरू पनि धेरै देशको हुनुहुन्छ।
हजुर।
अब मिडिया र ह्युमन राइट्सको हकमा त यिनीहरू धेरै माथि छन्।
हजुर
अब केही न केही गर्लान् भन्ने हामीले आशा गरेका छौँ, सबैसँग हामीले आशा गरेका छौँ।
हजुर। तपाईँको आफ्नो भोगाई चाहिँ कस्तो रहेको छ यसमा?
आजसम्म हाम्रो प्रोफेसनले हामीलाई पारेको असर त्यत्रो धेरै छैन, तर इन समग्रमा भन्ने हो भने हामीलाई पनि यो कोभिड-19ले अछुतो चाहिँ राखेको छैन र कम प्रेसरमा चाहिँ राखेको छैन। प्रेसरको लेभल चाहिँ अब हामीले अब कति हामीले सहन सक्ने, कति नसहन सक्ने त्यो एउटा लेभल होला।
हजुर।
हाम्रो क्रेडिट कार्डले कति भ्याउला कति नभ्याउला होइन, डेबिट कार्डले कति भ्याउला नभ्याउला, तर इन समग्रमा भन्ने हो भने चाहिँ यसको असर चाहिँ अब संसारलाई हेर्ने हो भन्दा पनि हामी कहाँ गभर्मेन्ट हामीले कति सपोर्ट गर्छ त्यसमा भर पर्छ।
हजुर हजुर। अहिलेसम्म गभर्मेन्टले के के विषयमा सपोर्ट गर्ने त्यस्तो केही किसिमको चाहिँ नि प्याकेजहरू एनाउन्स गरेको छ कि छैन त्यहाँ?
धेरै आज पनि प्रिमियरको एउटा नयाँ भाषण आएको छ, अब उसले कति गरिरहेछ, नयाँबाट नयाँ एउटा वेबसाइट लन्च भएको छ र त्यसमा चाहिँ इन्टरनेसनल स्टुडेन्टदेखि लिएर इन्टरनेसनल रूपमा बसेका टेम्पोररी भिजामा बसेका मान्छेहरूलाई सम्म पनि उनीहरूले कभर गर्ने भनेका छन्।
हजुर। जस्तो हामीले अहिले पछिल्लो समय अस्ट्रेलियामा चाहिँ अस्ट्रेलियाको प्रिमियरले नै, हजुर हजुर मनमोहनजी, मैले एउटा प्रश्न सोध्न खोजेको, जस्तो हिजोको दिनमा हामीले एउटा के खबर थाहा पायौँ भने अस्ट्रेलियामा रहनुभएका यसरी टिपी यो टेम्पोररी भिजामा बस्नेहरू जति पनि हुनुहुन्छ, स्टुडेन्ट भिजामा बस्नेहरूलाई चाहिँ नि त्यहाँको प्रिमियरले नै चाहिँ नि तपाईँहरूलाई हामी पाल्न सक्दैनौँ, तपाईँहरूको सुरक्षा गर्न सक्दैनौँ, तपाईँहरूको देश फर्किनुहोस् भन्ने किसिमको चाहिँ नि मेसेज दिइसकेको जानकारी हामीले प्राप्त गरेका छौँ।
त्यसले एउटा सबैलाई राहत देला भन्ने आशा। हजुर
त्यहाँ चाहिँ त्यो यो लेभलको भएको छैन, क्यानाडा सरकार आफैले हेर्दैछ यसको मतलब।
यसको मतलब म हजुरलाई एउटा सानो एउटा जानकारी गराउँ।
हजुर।
अस्ट्रेलियामा चाहिँ धेरै जस्तो बाहिरको स्टुडेन्टहरू रहेछ, उनीहरूले चाहिँ धेरै चाहिँ डिपेन्डेन्ट मान्छेहरू रहेछ त्यहाँ, तर हामी कहाँ चाहिँ त्यस्तो नरहेछ। अनि अर्को पनि एउटा के पनि भयो भने यहाँको सरकार चाहिँ अहिले धेरै चाहिँ नि पब्लिक ओरिएन्टेड भएर पनि होला कि के भयो, यसमा म धेरै भन्न चाहन्न, तर पनि हामी कहाँ अहिले 3वटा प्रोभिन्समा धेरै यो कोभिड-19 को धेरै प्रब्लम परेको छ।
हजुर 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 हजुर।
एउटा त हामी एउटा अल्बर्टामा,
अहिलेसम्म कतिजना व्यक्तिको मृत्यु भयो क्यानाडामा?
क्यानाडामा अहिलेसम्म मृत्यु भएको सङ्ख्या चाहिँ यस्तो छ, 300 आजसम्म गभर्मेन्टले प्रुभ गरेकोमा चाहिँ 323 चाहिँ मृत्यु भयो।
हजुर हजुर
आउट अफ त्यसमा केस चाहिँ कति छ भने हजुरको भने चाहिँ 15,920 छ हजुर।
हजुर। सङ्क्रमित, यो सङ्क्रमितको केस चाहिँ
तर सङ्क्रमणको केस चाहिँ, तर रिकभर हुनेको चाहिँ रिकभर भएको चाहिँ हजुरको 3,616 छ।
कि हस्पिटलाइज्ड केस हो त्यो? हजुर। Out of 15,000।
हजुरलाई म एउटा अवगत गराइहालौँ, नेपालमा हामीले सबैलाई जानकारी होस्, यो सबै संसारभरिको जहाँ पनि बस्ने बहिनीहरूलाई जानकारी होस्।
हजुर हजुर
यो एकान्जे टाउन होम सेन्टर भने लङ टर्म केयर फेसिलिटी भन्छ यसलाई, जहाँ 60-70 वर्षको बुढाबुढीहरूलाई राखिन्छ After pension.
हजुर हजुर हजुर।
त्यसमा चाहिँ यो भाइरस कुनै न कुनै तरिकाले कहीँबाट हामी अननोन सोर्स भनिरहेको छ गभर्मेन्टले पनि अहिले, अननोन सोर्सबाट त्यहाँनिर सल्कियो र त्यो सल्किएको सोर्सबाट यो मर्नेको सङ्ख्याको स्थिति धेरै माथि आयो।
हजुर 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 हजुर। भनेपछि पाका उमेरका व्यक्तिहरूलाई चाहिँ चाँडै यसले सतायो।
एक्ज्याक्टली। अर्को पनि एउटा प्रब्लम आयो।
हजुर
एउटा ट्रक ड्राइभर जुन टेक्सासदेखि माथि सामानले पुऱ्याउनेलाई उहाँ चाहिँ अलिकति लङमा अलिकति उहाँको फोक्सोमा प्रब्लम रहेछ पहिलादेखिकै, र हाम्रो प्रिमियरसँग एकदमै राम्रो निको रिलेसन हुनुहुँदो रहेछ उहाँ।
हजुर हजुर
उहाँको पनि एकदमै हामीले दर्दनाक अवस्था हामीले झेल्नु पर्यो यो कालगेरीमा।
हजुर हजुर। ओके, अहिले अब जुन क्यानाडामा पनि एनआरएन जस्तो मैले हजुरलाई अर्को सोध्न खोजेको, हामीसँग समय निकै कम छ।
र दुईवटा केस।
क्यानाडामा पनि नन रेसिडेन्सियल नेप्लिजहरूको संस्था चाहिँ नि त्यहाँ एक्टिभ छ होइन? त्यसले के कस्तो क्रियाकलाप गरिरहेको छ यति बेला?
हजुर
मैले अब नेपाली समाजलाई नै बढी फोकस गरेँ है।
हजुर, हुन्छ हुन्छ हुन्छ। यसमा राम्रो उहाँहरूले जे गर्न सक्नुहुन्छ राम्रो गर्ने सक्नुभएछ।
हजुर हजुर
म एडमन्टनको यो एनआरएन समाजसँग म नजिकको सम्बन्ध छ उहाँहरूसँग, जुन लामो समयदेखि उहाँहरू नेपालको लागि धेरै राम्रो काम गरिराख्नु भएको छ।
हजुर
यो चाहिँ नि अटोवासँग रिलेटेड छ, उहाँहरूले राम्रो गरिराख्नु भएको छ।
हजुर हजुर
जे गर्न सकिन्छ हामीले हाम्रो तर्फबाट 2-5 पैसा कति सकिन्छ कि एकदमै राम्रो, हामी केही भयो भने हामी ब्याकअप छौँ भन्ने हामीलाई सोचेका छौँ
हजुर हजुर। धन्यवाद छ यहाँको यो जानकारीको लागि मनमोहनजी।
हामी।
हामी भोलि पर्सि पनि तपाईँलाई त्यहाँको अपडेटको लागि सम्पर्क गर्ने नै छौँ। अहिले जुन किसिमबाट तपाईँले हामीलाई यो जानकारी गराइदिनु भएको छ, यसका लागि चाहिँ यो अमूल्य समयका लागि तपाईँलाई हामी कृतज्ञता व्यक्त गर्दछौँ मनमोहनजी।
हुन्छ हुन्छ सर, हजुर नमस्कार हजुर, thank you so much.
हस् हस्, धन्यवाद। त श्रोता, यहाँले भर्खरै सुनिहाल्नुभयो, हामी सम्पर्कमै थियौँ मनमोहन राउतसँग। भर्खरै हामीले गऱ्यौँ। यो क्यानाडाको अल्बर्टामा उहाँ बसोबास गर्नुहुन्छ र उहाँको जानकारी अनुसार त्यहाँको परिस्थिति के छ, सरकारले के कस्तो गरिरहेको छ र आम नेपालीहरू के अवस्थामा छन् र कस्तो किसिमको चाहिँ व्यक्तिहरूलाई त्यहाँ समस्या परिरहेको छ र यही कोभिड नोभल कोरोना भाइरसले चाहिँ कस्ता व्यक्तिहरूलाई चाहिँ बढी सताएको छ भन्ने विषयमा पनि उहाँले हामीलाई जानकारी दिनुभयो। यस्तै किसिमको जानकारी तपाईँहरू पनि दिन चाहनुहुन्छ अथवा दिन खोजिरहनु भएको छ भने पक्कै पनि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको फोन नम्बर 01 52 44 044। यहाँलाई फेरि पनि रिपिट गरेँ, 01 52 44 044। Capital Connection, Capital Connection, connection, connecting worldwide. Capital Connection सुन्दै हुनुहुन्छ, कनेक्टिङ वर्ल्ड वाइड। नेपाललाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरमा हिमालदेखि दक्षिणमा तराईसम्म जोड्ने कोसिस गर्दैछौँ भने सँगसँगै यो सानो भूमि, हुन त लक्ष्मीप्रसाद देवकोटाले भनेका छन् नेपाल सानो कहिले पनि छैन। यो भूमिबाट हामी संसारभरिका नेपालीहरूसँग पनि कुराकानी गरिरहेका छौँ सम्भव भएसँग। अहिलेलाई भने हामी नेपालभित्रै का एकजना व्यवसायी साथीसँग, इटहरीका व्यवसायी साथीसँग कुराकानी गर्न खोजिरहेका छौँ। उहाँ हुनुहुन्छ खेमराज घिमिरे, होटल उत्सवका सञ्चालक हुनुहुन्छ। उहाँलाई क्यापिटल एफएमको यो प्रस्तुति क्यापिटल कनेक्सनमा स्वागत गरौँ। स्वागत छ खेमराजजी यहाँलाई।
यहाँलाई धेरै धेरै धन्यवाद।
अनि के छ तपाईँको हालखबर?
एकदम राम्रो छ हजुर।
सो अहिले अब वर्तमान परिस्थितिमा हामी त अब यो लकडाउन भएको हुनाले पूर्वतिर पनि आउनु पाएको छैनौँ, पूर्वको स्थिति पनि थाहा छैन। तपाईँ इटहरीको केन्द्रमा बसेर होटेल उत्सव सञ्चालन गरिरहनु भएको छ। तपाईँको होटेललाई त झनै यसले ठुलो प्रभाव पारेको होला, तपाईँको मात्र होइन, यो नेपाल अधिराज्यभरको संसारभरिकै यो पर्यटन व्यवसायलाई चाहिँ यसले ठुलो चाहिँ नि ह्याम्पर गरेको छ, ठुलो समस्या देखाएको छ, दिएको छ। तर तपाईँ एउटा व्यक्तिगत रूपमा इटहरीको चाहिँ नि व्यवसायी मात्र नभइकन इटहरीकोमा बस्ने व्यक्ति पनि हुनुहुन्छ पर्मानेन्टली भनौँ न एक हिसाबले त्यो क्षेत्रमा के छ त्यो क्षेत्रको अहिलेको यो लकडाउनको अवस्था?
जनजीवन चाहिँ एकदम सामान्य छ होइन।
हजुर
लकडाउनले हामीलाई त्यत्रो ठुलो अप्ठ्यारो परेर आपत्तिजनक अवस्था चाहिँ छैन। तर के चाहिँ हो मैले सोचेको अथवा मैले देखेको कुरा भने अब हाम्रो कृषि क्षेत्रमा चाहिँ सुनसरी मोरङ चाहिँ एउटा पकेट क्षेत्र भएको।
हजुर, ब्रेड बास्केट अफ नेपाल भनेर हामीले पढेकै चिज हो।
हजुर हजुर त्यो हो। अनि त्यसबाट त्यहाँ अहिले खेती किसान गर्ने मान्छे चाहिँ पहिला चाहिँ नेपालीहरूले नै गर्ने, र अहिले नेपालीहरूले गर्ने क्रम कम भएर भारतबाट आएर गर्ने चाहिँ 40जना 50जना आएर खेती उठाउने, खेती गर्ने घरमै बस्ने, खाना खाने अनि फिर्केर जाने, महिनौ दिन लगाएर बसेर जाने खालको त्यस्तो वातावरण, त्यस्तो कल्चर अब यहाँ बढिरहेको र यो लकडाउनको अवस्थामा पनि त्यस्तो खालको चाहिँ गतिविधि भयो भने त्यसले भारतबाट आउँदाखेरि सङ्क्रमण पनि लिएर आएर महामारीको अवस्था चाहिँ सिर्जना हुन्छ कि भन्ने चाहिँ डर लागेको हो।
श्रमिकहरू। यसको लागि तपाईँहरूले त्यहाँको सम्बन्धित निकायलाई जानकारी गराउनु भएको छ कि छैन, यो समस्या यस्तो हुन सक्छ भनेर?
पत्रकार मित्रहरूलाई चाहिँ हामीले जानकारी गरायौँ, उहाँहरूले नै यो क्षेत्रमा यो विषयमा भूमिका राम्रो खेल्न सक्नुहुन्छ, किनभने हामीले भन्दा पनि प्रभावकारी चाहिँ सञ्चार माध्यमले, जसरी तपाईँले अहिले देशभरि नै सुनाउँदै हुनुहुन्छ, जस्तै अवेरनेस कार्यक्रम अब के के गर्न सकिन्छ आफ्नो क्षेत्रबाट यहाँले गर्नु भएको छ, त्यसरी नै हामीले पनि उहाँहरूलाई नै प्रमुख स्रोत बनाएर हामीले सल्लाह सुझाव चाहिँ उहाँहरूलाई दिने गरेका छौँ।
हजुर हजुर हजुर। खेमराजजी, तपाईँ त एउटा पर्यटन व्यवसायी पनि हुनुहुन्छ, होटल व्यवसायी पनि हुनुहुन्छ, अझ भन्नुपर्दाखेरि त्यहाँको एउटा चिर परिचित व्यावसायिक व्यक्तिहरू मध्येको एक हुनुहुन्छ। व्यावसायिक रूपमा तपाईँहरूलाई के कस्तो असर पार्यो यसले?
होइन, अहिले व्यावसायिक असर भन्दा पनि हामीले सोच्ने भनेको चाहिँ आफूलाई भन्दा पनि यो मुलुक बचाउन सक्यो, मानव एउटा सभ्यता बचाउन सक्यो भने त्यो नै सबैभन्दा ठुलो कुरो हुन्छ भन्ने सोचेका छौँ। अब व्यावसायिकै हिसाबको कुरा गर्दाखेरि त अब लकडाउनले त हरेक क्षेत्रलाई असर गरेको छ।
हजुर
अहिले व्यवसायीलाई मात्रै, हाम्रो होटल पर्यटनलाई मात्रै भन्न चाहिँ मिल्दैन होइन।
हजुर हजुर।
अब के अरे ज्यान रहेदेखि, अब एउटा सभ्यता रहेदेखि त्यसका प्रगतिका कुराहरू चाहिँ हामीले उपभोग गर्ने कुरा त छँदैछन्
अनि तपाईँको एरियामा हाम्रो चाहिँ नि जनमानसले, हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले यो लकडाउनलाई कतिको पालना गर्नुभएको पाउनु भएको छ?
होइन। सुरु पहिलो दिन हामीले प्रहरीहरूले, सरकारले जुन निर्णय गर्यो, प्रहरीहरूले लकडाउन, जस्तै मेरो चाहिँ होटल भनेको सुनसरी र मोरङको एउटा नाकामा, बुढी गङ्गा भनेको बुढी खोलाको एउटा नाकैमै पर्छ ठ्याक्कै।
हजुर हजुर पर्छ। हजुर हजुर
अनि त्यहाँबाट लकडाउन गर्दाखेरि यो क्षेत्रमा लकडाउन गर्यो अथवा पूर्ण रूपले पालना जनताहरूले गरे, सबैजना दाजुभाइ दिदीबहिनीहरूले पालना गरे भने चाहिँ यसको म्यासेज चाहिँ राम्रो जान्छ भनेर प्रहरीलाई हामीले सहयोग गरेको पनि अवस्था थियो। सुरु सुरुमा दाजुभाइ दिदी बहिनीहरूले सबै कुरा बुझ्नु भएन र प्रहरीहरूलाई गाली गलोज गर्ने, हेप्ने होइन, विभिन्न खालको त्यस्तो क्रियाकलापहरू पनि उहाँहरूले देखाउनु भयो।
हजुर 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 हजुर।
त्यो चाहिँ हामीले हेरिरहन सकेनौँ। अनि उहाँ प्रहरीहरूलाई सहयोग गर्ने, हामीले उहाँहरूलाई बुझाउने ओर्ने सबै कुरा गऱ्यौँ। 4-5 घन्टा हामीले कन्टिन्यू उहाँहरूलाई सहयोग गरेपछि त्यसको रिजल्ट चाहिँ राम्रो आयो। जस्तो दिउँसोदेखि भन्नाले पहिलो पहरमा त्यो हामीले त्यो काम गऱ्यौँ
यसको मतलब अब आजकल त्यहाँका जनमानस सबै अब ट्रेन्ड भइसक्नु भएको छ, यो लकडाउनमा कसरी बस्ने, के गर्ने, यो सामाजिक दूरी कसरी कायम गर्ने भन्ने विषयमा उहाँहरू सचेत भइसक्नु भएको छ।
है। लगभग धेरै सचेत भइराख्नु भएको छ। अब हाम्रो क्षेत्र भनेको चाहिँ के छ भने जस्तै अब यो थारू कल्चर छ हाम्रोमा चाहिँ अहिले थारू कल्चर भनेको चाहिँ 25-26 गतेदेखि होला सायद यो अब के भन्छ यो मेला भर्ने उहाँहरूको चाडपर्व, उहाँहरूको चाडपर्वको कल्चर चाहिँ के हुँदो रहेछ भने मेला भर्ने समयमा चाहिँ अब जाने अनि केटी हेर्ने, केटा हेर्ने अनि त्यो बिहेको लगन ल्याउने खालको एउटा कल्चर रहेछ।
हजुर
त्यो चाहिँ उहाँहरूको ठुलो चाड हो, थारू कल्चरमा त्यो ठुलो चाड हो।
हजुर हजुर हजुर
त्यो चाडपर्व आएको छ। यता कता अहिले सुन्दैछु म, त्यसमा भेला हुने होइन, जेरी पकाउने, ऊ गर्ने, पूजा गर्ने, भन्टा चढाउने खालको क्रियाकलाप चाहिँ सुरु भएको छ भन्ने सुनेको छु।
हजुर हजुर।
अब हाम्रो मेयर साहब पनि यहाँको चिरपरिचित, अब देशमै नाम कमाइसक्नु थारू समुदायकै द्वारिकलाल चौधरी हुनुहुन्छ, उहाँले पनि त्यस्तो किसिमको जनचेतना आउने खालको अथवा वार्ड वार्डमा त्यस्तो खालको सूचना प्रभाव गरेर निरुत्साहन गर्ने खालको काम गर्नुहुन्छ भन्ने नै लागिरहेछ।
थारू समुदायकै हुनुहुन्छ। हजुर हजुर।
अब रिजल्ट
होइन, यहाँहरूले लागिरहेछ कि उहाँले कुनै स्टेप लिइसक्नु भएको छ? किनकि अहिले त सरकारले त देशव्यापी रूपमै चाहिँ नि विभिन्न यी चाडपर्वहरू, यी फङ्सनहरू केही पनि नगरौँ भन्ने किसिमको कुरा भइरहेछ। यहीँ भक्तपुरमै पनि तपाईँको बिस्किट जात्राको ठुलो पहल भइरहेछ अहिले नयाँ नयाँ वर्षको बेलामा, होइन? यो ती सबै रोक्ने किसिमको कुराहरू भइरहेछन् भनेपछि त्यो बेसमा त त्यहाँको स्थानीय सरकार चाहिँ नि निकै चनाखो हुनु पर्ला नि।
होइन, स्थानीय अवश्य नै स्थानीय निकाय चनाको पनि हुनुपर्छ। उहाँले अब माइकिङ पनि भइरहेछ, भेला नहौँ ऊ नगरौँ भनेर होइन। तर जनतामा अथवा राज्य पक्षले के चाहिँ बुझाउन सकेको छैन र तपाईँहरूले के भूमिका चाहिँ निर्वाह गर्नु पर्यो भने मलाई लागेको कुरा चाहिँ के हो भने जस्तै भेला हुँदा जस्तै 2000 मान्छे भेला भयो अरे, सुरक्षित तवरले भेला भयो अरे, जस्तै चेन अफ कमान्डमा बस्ने जस्तै फोर्सका मान्छेहरू हुन्छन्, आर्मी प्रहरी हुन्छन्, उहाँहरूलाई एउटा कमान्ड गर्ने कमान्डरले कमान्ड गरेर उहाँले नीति नियमअनुसार उहाँहरूले चेन अफ कमान्डमा जान सक्नुहुन्छ।
हजुर हजुर अह अह हजुर
त्यस्तै खालको वातावरण चाहिँ सरकारले ल्याउनु पर्यो।
हजुर हजुर हजुर
यानि कि भेला हुँदा नै गल्ती हुने होइन, तर भेला हुँदा पनि अपनाउने सुरक्षाका कुराहरू सबै सुरक्षित तरिकाले अपनायो भने दैनिक क्रियाकलाप गर्ने कुरालाई सहज हुन्छ भन्ने खालको चाहिँ अब लामो समय लकडाउन हुने अवस्थामा चाहिँ त्यो खालका कुराहरू पनि सरकारी तर्फबाट पनि आउनु पर्यो।
हजुर हजुर
अब यहाँ मेयर साहबले पनि कुराहरू गर्नु
हजुर हजुर होइन, हो, भर्खरै पनि यहाँले सुन्नुभयो कि भएन, हामीले क्यानाडाबाट एकजना साथीसँग प्रत्यक्ष सम्पर्क गरिरहेका थियौँ। क्यानाडा चलिरहेको छ, क्यानाडा is running होइन, तर त्यहाँभित्रका केही यस्ता चाहिँ नि अब ठुला जुन भेला हुन सक्ने किसिमका व्यावसायिक चाहिँ नि केन्द्रहरू, व्यावसायिक चाहिँ नि
प्रतिष्ठानहरू।
हजुर प्रतिष्ठानहरू, तिनीहरूले चाहिँ बन्द गराएको छ। अरू चिजहरूमा चाहिँ नि एउटा नर्मल रूपबाट चाहिँ नि अत्यावश्यकीय रूपबाट सञ्चालन गर्नुपर्ने चिजहरूलाई चाहिँ नि क्यानाडाको प्रधानमन्त्रीले पनि अगाडि बढाउनुपर्छ भन्ने किसिमको मेसेज दिइरहनु भएको छ भन्ने कुरा पनि उहाँले हामीलाई भर्खरै जानकारी दिइरहनु भएको थियो होइन।
हजुर
यो जुन तपाईँले अहिले हामीलाई भन्नुभयो यो चाहिँ नि यो मलाई पनि लागेको विषय हुन त म पनि आज बिहान चाहिँ नि रेडियोमा आउनुभन्दा अगाडि केही काठमाडौँका चोकहरू, उपत्यकाका केही चोकहरू भ्रमण गर्दै त्यहाँका सुरक्षाकर्मीहरूसँग के कस्तो छ त स्थिति भनेर बुझ्ने। अब काठमाडौँमै कति व्यक्तिहरूले बुझिरहनु भएको छैन। बिहान सबेरैको हाराहारीमा पनि बुझ्दाखेरि झन्झनै 1200-1500 जना चाहिँ नि तपाईँको प्रहरीको चाहिँ नि कारबाहीमा परिसकेको जानकारी आएको थियो मलाई। यो दिनभरिमा 2500-3000 त काठमाडौँमै पर्ने गरेका छन् डेली डाटा हेर्दाखेरि।
हजुर हजुर हजुर
अब तुलनात्मक रूपमा त काठमाडौँ जति जुन किसिमबाट सबैजना त त्यहाँ त्यति सचेत नहोलान् होइन, त्यसमा पनि केही लेभलको ट्रेडिसनल कम्युनिटीहरू छ त्यहाँ चाहिँ स्थायी रूपबाट बसोबास गर्दै आइरहेको, उनीहरूको आफ्नै किसिमका नीति नियमहरू छ, संस्कारहरू छ।
हजुर
त्यो संस्कारलाई परिपालना गर्नलाई पनि यो सामाजिक दूरी मेन्टेन गर्न सक्ने लेभलबाट केही सुरक्षाका प्रबन्धहरू मिलाएर गर्न सकियो भने राम्रो होला। तर पनि के त भन्दाखेरि अहिले अब जुन 5 जनाभन्दा बढी पनि भेला नगरौँ भन्ने किसिमको भइसकेको छ। आफ्नै परिवारमा पनि एक किसिमको दूरी मेन्टेन गरेर बसौँ, मास्क लगाउँ भन्ने किसिमका कुराहरू आइसकेको छ, किनभने यो अब कम्युनिटी ट्रान्समिसनको फेजमा गइसकेको कुरा आएको छ होइन।
हो।
सो यसमा अब हामी आफै सचेत रहनु पर्ला। यहाँले एकदमै अघि महत्त्वपूर्ण कुरो पनि भन्नुभयो कि यो मानव सभ्यता चाहिँ नि जोगाउनका लागि पनि हामी सबैले आफ्नो ठाउँबाट चाहिँ भूमिका खेल्नुपर्छ भनेर भन्नुभयो। अन्त्यमा जाँदा जाँदै यो क्यापिटल मिडिया ग्रुपबाट चाहिँ नि सुनिरहनुभएका तमाम श्रोता, तपाईँकै पूर्वमा पनि श्रोताले हामीलाई सुनिरहनु भएको छ, त्यसै गरी पश्चिममा पोखरा आसपास धेरै श्रोता हाम्रा चाहिँ श्रोताले हामीलाई सुनिरहनु भएको छ भने काठमाडौँ उपत्यका र यसको सेरोफेरोमा पनि हामीलाई सुनिरहनु भएको छ। तपाईँको छोटो मिठो सन्देश के रहन्छ?
सबैभन्दा ठुलो कुरो चाहिँ हामीले सामाजिक दूरी त आफ्नो ठाउँमा छँदैछ, सकेसम्म दुई छाक खाने मान्छेहरूले एक छाक खाउँ होइन, घरबाट बाहिर जाँदै नजाउँ, यो खालको एउटा सन्देश हामीले लानुपर्ने हुन्छ।
हजुर हजुर
एक छाक खाएर भए पनि बाँच्न सकिन्छ।
हजुर
बाँच्नु नै सबैलाई सहयोग गर्नु, मानव सभ्यतालाई नै सहयोग गर्नु भनेको हामीले बाँच्नु हो। हामी बाँच्यौँ भने अतिरिक्त क्रियाकलापहरू, बाँचे पछाडिका कामहरू, लोभ, माया, ममता, अब त्यो हरेक कुराहरू त पछिका कुराहरू, अहिले कसैलाई लोभ पनि नराखौँ, माया पनि नगरौँ होइन।
हजुर हजुर
कोही दुखी गरिब छ भने त्यो सरकारले आफ्नो त्यसको लागि एउटा नीति बनाएर उसले आफ्नो अङ्गले काम गरोस्। हामीहरूले नैतिक रूपले, आर्थिक रूपले होइन सहयोग गर्न सक्छ भने घरभित्रै बसेर सहयोग गर्ने खालको वातावरण बनाऊ, पहिलो कुरा।
हजुर।
त्यसो गर्दाखेरि उसले आफ्नो क्रियाकलापहरू सजिलैसँग सम्पन्न गर्न सक्छ। उसले सम्पन्न गर्न नसक्ने अवस्था भयो, तपाईँ हामीले सहयोग गर्न सक्ने अथवा आह्वान गर्यो भने अनि हामी जाउँला भन्ने मेरो सबैलाई सन्देश हो, आग्रह हो, अनुरोध हो।
धन्यवाद छ यहाँलाई, यहाँको यो अमूल्य समयका लागि, अमूल्य अभिव्यक्तिका लागि खेमराजजी।
हजुर हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हस् हस् त नमस्ते। श्रोता, यति बेला तपाईँले सुनिहाल्नुभयो, भर्खरै हामी इटहरीका व्यवसायी खेमराज घिमिरेसँग, होटल व्यवसायी जुन होटल उत्सवका सञ्चालक पनि हुनुहुन्छ, उहाँसँग हामीले इटहरी अनि आसपासको क्षेत्रमा के कस्तो भइरहेको छ, त्यहाँको वस्तुगत समस्या अनि समाधान के हुन सक्छन् भनेर केही छलफल गऱ्यौँ। बेसिकल्ली त्यहाँ चाहिँ नि अब थारू समाजको चाहिँ नि एउटा ठुलो पर्व आइरहेको छ, त्यसले चाहिँ नि जमघट हुन सक्ला र त्यो जमघटबाट चाहिँ नि यो रोग ट्रान्समिसन हुन सर्नलाई सहयोग पुग्न सक्ला। यसमा चाहिँ सम्बन्धित निकाय अलिकति चाहिँ नि सचेत हुनु पर्यो र त्यस अनुसारका केही क्रियाकलापहरू गर्नु पर्यो भन्ने उहाँको जिज्ञासा, उहाँको जानकारी रहेको थियो, उहाँको समाधानको उपायको पनि रहेको थियो। उहाँले र उहाँको अभिव्यक्ति अनुसार हामीले बुझ्नुपर्छ कि हामी सुरक्षित बस्यौँ भने हामी सुरक्षित रहन सक्छौँ, जहाँ जुन ठाउँमा रहन सक्छौँ। हामी सुरक्षित रहन सक्नु भनेको अरूलाई पनि सुरक्षित राख्नु हो। यसर्थ सरकार र सम्बन्धित पक्षलाई सहयोग गरौँ। मानव सभ्यताको चाहिँ जगेर्ना गर्नका लागि यति बेला सबै तहबाट चाहिँ उत्तिकै सहयोग गरौँ भन्ने उहाँको भाव रहेको थियो।
धन्यवाद यहाँको यो अभिव्यक्तिका लागि खेमराजजी फेरि पनि। र अहिले क्यापिटल कनेक्सन सुनिरहनु भएको छ क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ अनि काठमाडौँ उपत्यका अनि यसको सेरोफेरोमा भने पूर्वमा रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट सुनिरहनु भएको छ। अब पश्चिममा हामीलाई रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट सुनिरहनु भएको छ भने संसारभरि www.cfmanya.com र www.radiosarangi.comबाट पनि सुनिरहनु भएको छ। सँगसँगै हाम्रो आफ्नो एप्लिकेसन क्यापिटल एफएम 92.4बाट पनि यहाँले हामीलाई सुनिरहनु भएको छ। र यो कार्यक्रमको निर्धारित समय हामीसँग त्यति धेरै त बाँकी छैन, तर पनि समयलाई हामी सदुपयोग गर्नेछौँ। यति बेला पालो भएको छ व्यावसायिक विश्रामको तयारीका लागि मलाई चाहिँ प्राविधिक मित्रले पनि जानकारी गराइसक्नु भएको छ। तर त्योभन्दा अगाडि म केही तपाईँहरूलाई सानो जानकारी दिन चाहन्छु। तपाईँको वरिपरि केही भएको छ? अब हामी एकजनाको फोन कल मात्र लिन सक्छौँ। 52 44 044, त्यो पनि समय हामीसँग एकदमै कम रहेको छ। 52 40 044मा हाम्रो हटलाइन, स्टुडियोको हटलाइनमा यहाँहरूले फोन गरेर जानकारी गराउन सक्नुहुन्छ। तपाईँको घर परिवार समाज वरिपरि के कस्तो अवस्था छ, लकडाउन कतिको पालना भइरहेको छ, तपाईँको क्षेत्रको अवस्थाको विषयमा तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हजुर, connecting world wide Capital Connection सुनिरहनु भएको छ क्यापिटल मिडिया ग्रुप अन्तर्गत क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, त्यसै गरी पूर्वमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज अनि पश्चिममा रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट हामीले सुनिरहनु भएको छ। र मलाई यति बेला प्राविधिक रूपमा साथी सनत, सुरेन र रमेशले सहयोग गरिरहनु भएको छ र तपाईँ सुनिरहनु भएको छ यति बेला म सुशील राउतलाई कार्यक्रम क्यापिटल कनेक्सन। हजुर, हामी अहिले पनि मलाई प्राविधिक मित्रले जानकारी गराउनु भए अनुसार एकजना हाम्रो टेलिफोन लाइनमा आइसक्नु भएको छ। उहाँसँगको छोटो कुराकानी र उहाँको सन्देश प्रस्तुत गर्नेछु र हामीसँग समय निकै कम रहेको पनि यहाँहरूलाई जानकारी गराउँदछु। सर्वप्रथम त अहिले हाम्रो अनलाइनमा, हाम्रो टेलिफोन लाइनमा हुनुभएका साथी को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते सर, नमस्ते।
हजुर नमस्ते, हजुरको शुभ नाम के होला?
मेरो शुभ नाम चन्द्रमणि गौतम, म यहाँ नयाँ बानेश्वरबाट।
चन्द्रमणिजी नयाँ बानेश्वरबाट हुनुहुन्छ।
हजुर।
चन्द्रमणिजी के गर्नुहुन्छ?
ए अफिसमा बस्ने काम त सर, नाइट ड्युटी हो, डे पनि नाइट पनि सबै। अब अफिस बन्द छ, कोही आउँदैन, म मात्रै बसिरहेको छु अहिले।
हजुर मात्र बसिरहनु भएको छ, अफिस रेखदेख गरेर बसिरहनु भएको छ।
रेखदेख गर्ने, बस्ने, अब भात पकाउने, खाने, सुत्ने, बस्ने, त्यही छ। यसो रेडियो सुन्ने, एफएमहरू सुन्ने, बस्ने।
हजुर, अनि तपाईँले अहिले जुन किसिमको देशमा मात्र नहो संसारभरि जुन किसिमको महामारीको रूप लिइरहेको छ एउटा यो कोरोना भाइरस ले गर्दाखेरि होइन, यसको विषयमा केही बुझ्नु भएको छ?
हजुर, बुझिरहेको छ सर, सुनिरहेको छु सबैतिरको। अब यताउता यस्तो हुने, अब कहिलेसम्म हुने हो यो लकडाउन भन्ने कुरो। अब यस्तो अहिले यस्तो महामारी आयो, कहाँबाट आयो यस्तो भाइरस यस्तो आएको छ होइन। अब बाहिरको जुन अब बाहिरबाट आउने बसेको छ नि काठमाडौँमा बस्नेहरू, अब खानालाई नै समस्या छ।
हजुर हजुर हजुर,
अब कोठामा बस्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ होला सरकारलाई, के भन्दिनँ यसो घरबेटीहरूलाई जो जो बसेका छन्, अब घरबेटीहरूलाई चाहिँ यसो केही भनिदिँदेखि।
के छ तपाईँले जुन देख्नुभएको अथवा तपाईँले भोग्नु भएको समस्याहरू के के छन् बुदागत रूपमा भन्नुहोस् न। अहिले यति बेला क्यापिटल एफएम 92.4 मेगाहर्ज उहाँसँगको यो सम्पर्क हाम्रो टुटेको छ र श्रोता पक्कै पनि यस्ता किसिमका समस्या धेरै हामीलाई आइरहेका छन्। अब हामीसँग समय कम भएको हुनाले अब हामी अन्य फोनहरू लिन सक्दैनौँ। भोलिको क्यापिटल कनेक्सनमा हामी प्रयास गर्नेछौँ यहाँहरूको समस्याहरू लिनका लागि, यहाँहरूका चाहिँ समाज वरिपरिका घटना परिघटनाहरू के कस्तो भइरहेका छन् र यो लकडाउनले कस्तो किसिमको प्रभाव पारेको छ त्यो विषयमा भोलिको कार्यक्रममा हामी लिने कोसिस गर्नेछौँ। आजलाई भने मैले यहाँहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। हामीसँगको निर्धारित समय सिद्धिन आँटेको छ। एउटा विशेषज्ञको एउटा सल्लाह सुझाव जसमा नेपाल सरकारले अपनाउनु पर्ने रणनीतिक केही कुराहरू छन्। जुन वरिष्ठ डाक्टर हुनुहुन्छ, वरिष्ठ डाक्टर रविन्द्र समीरले उहाँले आफ्नो फेसबुक वालमा यो चाहिँ नि पब्लिस गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। कोरोनासँग लड्न सरकारले अपनाउनु पर्ने रणनीति के हुन सक्छन् त भनेर उहाँले केही सटिक कुराहरू दिनुभएको छ, जुन सरकारका लागि पनि र हामी आम मानिसका लागि पनि यो जनउपयोगी छ। यसर्थ यहाँहरूमाझ म यो एकैछिन प्रस्तुत गर्दैछु। व्यावहारिक रूपमा भन्नुपर्दा भारतले जहिलेसम्म लकडाउन गर्छ त्यो बेलासम्म नेपालले पनि लकडाउन गर्नुपर्छ। यहाँले बुझ्नुहोला, कोरोनासँग लड्न सरकारले अपनाउनु पर्ने रणनीति अन्तर्गतको यो चाहिँ यहाँ बुदागत रूपमा टिप्पणी गरिएको छ। व्यावहारिक रूपमा भन्नुपर्दा भारतले जहिलेसम्म लकडाउन गर्छ त्यो बेलासम्म नेपालले पनि लकडाउन गर्नुपर्छ, अन्यथा उताको महामारी यता आउने डर हुन्छ।
भारतले अझै एक महिना लकडाउन गर्छ। भारतले छिटो लकडाउन खोल्यो भने पनि नेपालले सीमा क्षेत्रमा पुरै लकडाउन गर्नुपर्छ यो महामारीबाट जोगिनका लागि। रविन्द्र समीरले थप लेख्नु भएको छ, दैनिक काम गरेर खाने व्यक्ति, अति निम्न आय भएका व्यक्ति तथा कोरोना संक्रमणले बेरोजगार भएका व्यक्तिलाई राज्यले महिनाको 15,000 नगद तथा 50 किलो चामल राहत दिनुपर्छ। भोको पेटले लकडाउन पालना गर्न गाह्रो हुन्छ। बुझ्नुपर्ने सम्बन्धित निकायले, सरकारले, अझ भन्नुपर्दाखेरि स्थानीय सरकारहरूले र केन्द्रीय सरकारले नै बुझ्नुपर्ने चिज हो यो कि भोको पेटले लकडाउन पालना गर्न गाह्रो हुनसक्छ। भोलि यसमा कुनै किसिमको चाहिँ आन्दोलन चाहिँ हुन सक्ला। यसर्थ यो चाहिँ सम्बन्धित निकायले, सम्बन्धित पक्षले बुझ्नुपर्ने चिज हो। दैनिक काम गरेर खाने व्यक्तिलाई छिटोभन्दा छिटो चाहिँ नि सरकारले चाहिँ नि यो सहयोगको प्याकेजहरूको घोषणा गर्नुपर्ने जरुरी देखिएको छ। त्यस्तै स्थानीय निकायले प्रति परिवार के कति राहत दिने भनेर सरकारले निर्देशन दिनुपर्छ, स्थानीय निकायलाई चलाउन सक्नु पर्यो। त्यसै गरी प्रदेश सरकारले रोग नियन्त्रण तथा राहत कार्यक्रम चलाउनुपर्छ। सुरक्षा निकायलाई बोर्डरमा बाक्लो गस्ती तथा सिमानाका बासिन्दालाई राहतसहित जनचेतना प्रदान गर्नुपर्छ। त्यस्तै राज्यले गाउँ जाने बाध्यता भएका तर सहरमा फँसेका व्यक्तिहरूलाई 2-3 दिनको समय दिएर गाउँ जाने प्रबन्ध मिलाउनुपर्छ। प्रधानमन्त्री रोजगार कोष, सांसद विकास कोष जस्ता कार्यक्रमको बजेट राहतमा खर्च गर्नुपर्छ। पहिले मान्छेको ज्यान बचाउनु ठुलो कुरा हो। बिरामी हेर्न नमान्ने प्राइभेट अस्पताललाई राज्यले लिनुपर्दछ। यसमा कम्प्रोमाइज गर्नु हुँदैन। राज्यले तुरुन्तै लिने कोसिस गर्नुपर्छ, लिइहाल्नु पर्दछ, यसमा कम्प्रोमाइज गर्नु हुँदैन। त्यस्तै औषधि उपकरण खरिद अनियमितता गरेका सबैलाई बर्खास्त गर्नुपर्छ। यसो गरेमा भ्रष्ट डराउने अवस्था आउँछ। यो महाविपदमा भ्रष्टाचार गर्ने, कमिसन खाने, सेटिङ मिलाउने, सक्रिय भएर काम नगर्नेलाई देशद्रोहको मुद्दा लगाएर जेल हाल्नुपर्छ। यसलाई फेरि पनि मैले रिपिट गरेँ, यो महाविपदमा भ्रष्टाचार गर्ने, कमिसन खाने, सेटिङ मिलाउने, सक्रिय भएर काम नगर्नेलाई देशद्रोहको मुद्दा लगाएर जेल हाल्नुपर्छ। कालोबजारी गर्नेलाई पनि देशद्रोहको मुद्दा चलाउनुपर्छ। यी केही महत्त्वपूर्ण मुद्दाहरू यहाँहरूलाई मैले जानकारी गराएँ, जुन मैले रविन्द्र समीरको चाहिँ वरिष्ठ डाक्टर रविन्द्र समीरको फेसबुक वालबाट मैले लिएको थिएँ। श्रोता माझमा र सम्बन्धित निकायलाई पनि यो चाहिँ निकै नै महत्त्वपूर्ण हुन सक्ला भनेर प्रस्तुतिमा प्रस्तुत गरेँ। क्यापिटल कनेक्सनको समय निर्धारित समय सिद्धिन आँटेको छ। प्रस्तुतिबाट प्राविधिक मित्र सनत सुरेन्द्र रमेशलाई धन्यवाद दिँदै म सुशील राउत भने छुटिन्छु। केही।